हेलो गाइस, हामी चाहिँ आज आसिम दादाको बिहेमा छौँ। यहाँ मामा, ठुलो मम्मी अनि उहाँ चाहिँ मेरो मम्मी हो। अल्फा, हेलो भन।
हेलो।
शीतल दिदी, यता मामा।
हाम्रो मामाको कान्छी बहिनी।
हाई गरिदिनु मामा। हाई गर्नु। आइसी। अनि अरू चाहिँ बाहिर हुनुहुन्छ। सो हामी चाहिँ कोठाभित्र छौँ।
उनीहरूले आगो ताप्ने ठाउँ हो मुढा आगो रहेछ त। अनि यहाँ चाहिँ पाहुना बस्ने ठाउँ, यो डेरा भन्छ यसलाई। खरानी।
आउनुको बित्तिकै यहाँ चाहिँ तोम्बा र अचार दिइन्छ।
खरानी लाग्यो।
होइन त? ल भयो।
यो तोम्बा हालेको बाँसको तोम्बा।
बोलो। होस गर है सोल्टिनी तोम्बा।
हामी चाहिँ यहाँ तोम्बा हाल्दैछौँ। यो चाहिँ अर्ग्यानिक बाँसको तोम्बा, हाम्रो पुरानो रीतिथिति अनुसार हाम्रो संस्कृति तोम्बा हो यो।
यो चाहिँ यो कान्छीमा सारी
असिमको बिहे, हाम्रो भदाको बिहे।
सिबा उठा पायो।
अलिक पर देखाऊ।
छैन पाएको।
नानी जा। हामीले चाहिँ धेरै वर्षपछि हाम्रो भदाहरूको बिहे खानु पाउँदाखेरि एकदम खुसी छौँ। खुसीका साथ यहाँ हामी खट्दैछौँ। बाँसको तोम्बा, कोदो पकाएर जाँड बनाउनु पर्छ। अनि यस्तो हुन्छ हाम्रो घ्याम्पा।
त्यस्तो निलो घ्याम्पा हुन्छ है गाइस, आफै।
अनि जाँड यस्तो हुन्छ।
जाँड हो यो चाहिँ कोदोको प्योर।
अनि हामीले तोम्बा हालेको यो चाहिँ अहिले आउने पाहुनाहरूलाई दिनुपर्छ, आउने पाहुनाहरूलाई। अनि पहिला पहिला त यता मुनि पनि पात बिछाएर यसरी राखेर यसो ढोग्नु पर्थ्यो। अहिले चाहिँ
ढोग्नु त पर्छ त नि।
संस्कृति अलिकति हराउँदै गएको छ। यसो गरेर होइन, यसरी।
खै मलाई नै दिनु नि त।
कहाँ जान्छ?
क्यामेरा निक्लिनु भएन र नि।
यस्तो
ए अँ।
गरेर यसरी राख्नुपर्छ होइन, अनि यसरी ढोग्नुपर्छ।
अँ।
अनि त्यो पिपा ल्याउँदा ऊ आयुष ए
आयुषा कसको नाम हो आयुषा फेरि?
I'm sorry alpha. अनि यसरी पिपा राखिदिनुपर्छ। अनि लोटा लोटामा पिपा एक ठाउँ एक ठाउँमा पनि राखिन्छ।
ओके।
यो चाहिँ हामीले डेमो गरेको हो। तम्बा खाने हामी चाहिँ हेर्ने है।
ल, सो यो चाहिँ हाम्रो बिहे घर हो। यो चाहिँ ठाउँ भनेको चाहिँ कहाँ हो भने कहाँ पो
चौतारे।
चौतारे।
यो चाहिँ याम्फू जातिको बिहेमा नाचिने ढोल नाच हो। यसलाई फाक्लाङ्गोमा भन्छ। अनि यहाँ बिचमा मुसुरे कटुस गाडेर नाङ्लोमा चिन्डोमा जाँड रक्सी अरू के के राखेर त्यहाँनिर याम्फूको पुरेतले मुन्धुम गरेर अनि अन्तिममा 3 फन्का नाचिसकेपछि त्यो सुँगुरलाई चाहिँ धनु र काँडले हानेर त्यहीँ मारिन्छ। अनि त्यसपछि माघी नै बिहे गरेको भए पनि बेलुका केटी ल्याइन्छ। त्यसपछि बिहेको दिन चाहिँ बेहुलालाई सिँगारेर बेहुलीलाई चाहिँ अलिक पर लगेर सिँगारिन्छ। अनि त्यहाँ जन्ती जानुपर्छ बेहुलालाई लिएर। अनि त्यहाँ सिँगारेर राखेको हुन्छ बेहुलीलाई। अनि त्यहीँनिर ढोल बोकेर जन्ती जानुपर्छ। ढोल नाच्दै नाच्दै त्यहाँ बेहुलीलाई सिन्दुर पोते गरिन्छ। त्यो सिन्दुर पोते गरुन्जेलसम्म चाहिँ ढोल नाचिन्छ वरिपरि। अनि त्यसपछि सिन्दुर पोते गरेर बेहुलीलाई घरमा ल्याइन्छ अनि घरमा भित्राइन्छ।
ह्याप्पी दसैँ।
मेरो भदै हामी चाहिँ बुहारी लिनु जाँदैछौँ जन्ती। चाहिँ यता सिन्दुर पोते गरेर लानुपर्छ। साडी पकाउने।
बुढौली त
खतरा भिडियो।
ए यता अनि।
हामीले चिन्नु यसो गर्दा हामीले
लु भयो बेना चाहिँ। ल अब बस्नु एकछिन फेरि।
माथि कस्तो छ अब बेहुला बेहुली, बेहुलाको साथीभाइहरू, लोकन्दियाहरू खाना खान।
खाना खाइहाल अनि मण्डपमा बस्नु।
अनि त्यसपछि मण्डपमा।
हाम्रो भिडियो आज आसिमको बिहे खानु आएको छौँ। तमाम खुसी।
ल धन्यवाद।
लागेको छ।
बिहेमा आइदिनु भयो।
म बुढी मान्छेको।
ल ल।
ए बोजू, अलिक खानु नि हौ, एउटा तोङमा त खानु, आधी आधी खानु नि।
यतिको लामो लाइनै आइहाल्छ नि। ल पवित्र फुपू त अघि म खाँदिनँ भन्दै हुनुहुन्थ्यो, अहिले कहाँ तोङमै खान थाल्नु अब फेरि?
अब तोङमा खानु पर्यो नि हौ, हाम्रो संस्कार पो त, राई लिम्बूको त।
Hello aunty.
Hello.
Video गर्नु है क्या?
अँ।